सभापतिले निर्णय गर्दै गर्दाखेरि संस्थागत प्रक्रियाको बारेमा गम्भीरता राख्नु भएन। सभापतिले निर्णय गर्दा संस्थागत रूपमा निर्णय गर्ने र त्यो निर्णय गर्नका लागि फरक विचारहरूलाई समन्वय गर्ने कर्म सभापतिबाट भएन। अनि सभापतिको गल्तीको कुरा हामीले के लायौँ। अब फरक विचार समूहको नेताले फेरि न आफ्नो विचार समूहभित्र साझा धारणा बनाउनु, न फरक विचार समूहको नेताले संस्थागत रूपमा चाहिँ निर्णय नभइरहँदै गर्दाखेरि सभापतिबाट आउने निर्णय पनि कोही बेला के हुन्छ भने संस्थाको निर्णय हुन्छ, त्यसलाई उहाँले उल्लङ्घन गर्नुभयो। झन् सभापतिले संस्थागत निर्णय गर्न फरक विचारहरूलाई गाँसेर नबढ्ने र फरक विचार समूहको नेताले चाहिँ संस्थाको चाहिँ निर्णय जुन रूपमा आएको होस् त्यसलाई चाहिँ कार्यान्वयन गराएर नगएर त्यो मर्यादालाई उल्लङ्घन गर्ने कर्म भयो। सानो यो दुईटा गल्ती चाहिँ सभापति र अर्का नेताबाट भएको छ, त्यो कुरा हामीले उल्लेख गऱ्यौँ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपाली कङ्ग्रेस पार्टीको सभापति, उपसभापति र महामन्त्रीहरू बस्ने सल्लाह थियो र पदाधिकारी बैठक भनिरहँदै गर्दा चाहिँ के हुन्छ भने पार्टीको सहमहामन्त्रीजीहरूसहित बस्ने हुन्छ। तर आज चाहिँ हामी सभापति र महामन्त्री सामान्यतया चाहिँ सङ्गठनको कार्यकारी जिम्मेवारीलाई समन्वय गरिरहँदै गर्दा बैठक बेला बेला बसिरहने चलन हुन्छ। अब त्यो बैठक बसेको कुरो आफैमा कुनै न्युज भइरहने विषयवस्तु यद्यपि हुँदैन, तर अहिले चाहिँ के कारण पनि अलिकति चासो रह्यो त भन्दाखेरि भने कोशी प्रदेशको घटनाकै कारण पनि हो। नेपाली काङ्ग्रेस पार्टीको निर्णय गर्ने अथोरिटी राख्ने बडी चाहिँ केन्द्रीय तहमा दुईवटा छन्। एउटा कार्य सम्पादन समिति, त्यो बैठक पनि होइन आज, केन्द्रीय कार्य समिति त्यो पनि होइन। त्यसैले औपचारिक रूपमा कुनै निर्णय भएन, तर हाम्रा बीचमा छलफलहरू चाहिँ भए कोशी प्रदेशकै कुरालाई लिएर। कोशी प्रदेशमा अहिले नयाँ सरकार बनेको छ र यो सरकार बन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीभित्र एक ढङ्गको द्वन्द्व भएको तपाईँहरू मार्फतै बाहिर गएको पनि छ। र नेपाली काङ्ग्रेस पार्टीको अहिलेको निर्णय प्रक्रियामा आज महामन्त्रीहरूले, हामीले खास गरी द्वय महामन्त्रीले, महामन्त्री गगन कुमार थापा र मैले चाहिँ सभापतिज्यू समक्ष कुरा राख्दै गर्दा हामीले प्रश्न के भन्यौँ भन्दाखेरि भने यो जे घटना भएको छ यो वास्तवमा बडा संयम राखेर, परिपक्वता राखेर यो विषयलाई हल गर्नुपर्छ। यो पर्याप्त संवाद नहुँदै गर्दा उब्जिएको समस्या हो। सभापतिले निर्णय गर्दै गर्दाखेरि संस्थागत प्रक्रियाको बारेमा गम्भीरता राख्नु भएन। सभापतिले निर्णय गर्दा संस्थागत रूपमा निर्णय गर्ने र त्यो निर्णय गर्नका लागि फरक विचारहरूलाई समन्वय गर्ने कर्म सभापतिबाट भएन। अनि सभापतिको गल्तीको कुरा हामीले के लायौँ। अब फरक विचार समूहको नेताले फेरि न आफ्नो विचार समूहभित्र साझा धारणा बनाउनु, न फरक विचार समूहको नेताले संस्थागत रूपमा चाहिँ निर्णय नभइरहँदै गर्दाखेरि सभापतिबाट आउने निर्णय पनि कोही बेला के हुन्छ भने संस्थाको निर्णय हुन्छ, त्यसलाई उहाँले उल्लङ्घन गर्नुभयो। झन् सभापतिले संस्थागत निर्णय गर्न फरक विचारहरूलाई गाँसेर नबढ्ने र फरक विचार समूहको नेताले चाहिँ संस्थाको चाहिँ निर्णय जुन रूपमा आएको होस् त्यसलाई चाहिँ कार्यान्वयन गराएर नगएर त्यो मर्यादालाई उल्लङ्घन गर्ने कर्म भयो। सानो यो दुईटा गल्ती चाहिँ सभापति र अर्का नेताबाट भएको छ, त्यो कुरा हामीले उल्लेख गऱ्यौँ। अब कोशी प्रदेशमा निर्णय भइसकेर एउटा मुख्यमन्त्री आउँदै गर्दाखेरि एउटा भाष्य जबरजस्त के स्थापित गर्न खोजिएको छ भने कोशी चाहिँ नेपाली काङ्ग्रेसको भागको मुख्यमन्त्री थियो। जबकि हामी दुईटा महामन्त्रीले के भनेका थियौँ सुरुमै भन्दाखेरि भने कोशी प्रदेशमा विशिष्ट दुईटा परिस्थिति छ। आज बैठकमा पनि हामीले त्यो भन्यौँ। एउटा चाहिँ कङ्ग्रेसको गठबन्धनसँग पनि 47 सिट छ र माओवादी सहितको गठबन्धनको 47 छ। अर्कोतर्फ नेकपा एमाले नेतृत्व गरेको गठबन्धनसँग 47 सिट छ। एकजना सभामुखको कुर्सीमा बस्ने बित्तिकै त्यो गठबन्धनलाई गणित पुग्दैन भन्ने कुनै काल्पनिक कुरा भन्दा नि पुष्टि नै भयो। हिक्मत कार्कीजीले विश्वासको मत पाउनु भएन, राजीनामा गर्नुभयो। फेरि उद्धव थापा बन्नुभयो, विश्वासको मतको जटिलता उहाँले बेहोर्नुभयो, अदालतमा मुद्दा पर्यो। फेरि हिक्मत कार्की 168 को 3बाट मुख्यमन्त्री बन्नुभयो, विश्वासको मत लिने वातावरणमा चाहिँ उहाँले राजीनामा दिनुभयो। भनेपछि त्यसले के बताइसकेको थियो भन्दाखेरि भने गणितीय रूपमा कुनै एउटै मात्रै गठबन्धनले कोशी प्रदेशमा सहज रूपमा सरकार बनाउन सक्दैन। त्यसकारण नेकपा एमाले सहितको समाधानमा कोशी प्रदेशमा पुग्नुपर्छ, तर मौजुदा गठबन्धनलाई नभत्काइकन। हामी महामन्त्री द्वयको एउटा यो धारणा थियो। त्यो धारणा राख्नुका पछिल्तिर अर्को पनि कारण थियो। त्यो कारण के थियो भन्दाखेरि भने कोशी प्रदेशमा पहिचानको आन्दोलन भइरहेको छ, कोशी प्रदेशको नामाकरणको विरुद्धमा प्रदर्शनहरू भएका छन्। एकजना मित्रले शहादत प्राप्त गर्नुभएको छ। नेपाली जनमत हो, नेपाली नागरिक हो, नेपालको चाहिँ के अरे प्रदर्शन गर्नेहरूको भावनालाई समेटेर कसरी हामी समाधानमा पुग्ने, त्यो पुग्नका लागि एउटाले अर्कोतिर पन्साएर हुँदैन। कङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, जसपा सबै एक ठाउँ बसेर चाहिँ त्यसलाई हल गर्नतर्फ लाग्नुपर्छ। राप्रपालाई पनि विश्वासमा लिनुपर्छ। त्यसकारण कोशी प्रदेशमा एउटा विशिष्ट परिस्थिति छ, त्यसकारण एमाले सहितको अहिलेको गठबन्धनमा त्यहाँ बनाउनुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो भनाइ बमोजिम चाहिँ वास्तवमा गएको भए अहिले समाधानमा हुन्थ्यो। नगइसके पछाडि एउटा निर्णय भयो। त्यो निर्णय हुँदै गर्दा संस्थागत रूपमा कार्य सम्पादनले निर्णय गरेको होइन, कार्य समितिले निर्णय गरेको होइन, सभापतिले केही साथीहरू राख्नुभयो र निर्णय लिनुभयो। त्यसमा हाम्रो आफ्नो प्रकारको रिजर्भेसन थियो होला। तर त्यो निर्णयको विपक्षमा चाहिँ काङ्ग्रेसका सांसदहरू सहित गइराखेर नेकपा एमाले सहितको गाँसिएर जाँदै गर्दाखेरि फेरि अर्को चाहिँ संस्थागत मर्यादालाई उल्लङ्घन गर्ने कार्य भएको छ। र त्यहाँनिर के भाष्य स्थापित गर्न खोजिएको छ भने होइन, काङ्ग्रेसको भागको मुख्यमन्त्री माओवादीलाई दिन खोजियो, त्यसकारण चाहिँ मैले चाहिँ त्यसलाई जोगाएर लिएर आएँ भनेर चाहिँ डाक्टर शेखर कोइरालाले भन्नुभएको छ। काङ्ग्रेसको मुख्यमन्त्री बनेको कुरामा ठिकै छ, धन्यवाद भनौँला भन्ने एउटा कुरा हो। तर के साँच्चै काङ्ग्रेसको भागको हो त त्यहाँ? त्यो त बिल्कुलै होइन। काङ्ग्रेसको भागको कोशी प्रदेशमा जो बन्ने सधैँ काङ्ग्रेसको बन्ने, यो कार्यकालभरि भागको, गण्डकीमा काङ्ग्रेसकै बन्ने अथवा कर्णालीमा ढुक्कै माओवादीको बन्ने या मध्य प्रदेशमा ढुक्कै जसपाको बन्ने कुनै समझदारी राजनीतिक दलको बिचमा भएको होइन। आलो पालो प्रणाली अन्तर्गतबाट केन्द्रको सरकार पनि र प्रदेशको सरकारको बारेमा पनि कुरो भएको। र नेपाली काङ्ग्रेस पार्टीकोले चाहिँ के भन्दाखेरि भने जब त्यो खालको निर्णय भएको थियो भने के बिर्सिनुहुन्न भने नेकपा माओवादीले, हामीले बिर्स्यौँ, नेकपा माओवादीले कोशी प्रदेशमा कङ्ग्रेससँगको सहकार्यलाई अगाडि बढाउनका लागि उसले एमालेको मन्त्रीमण्डलमा रहेको, हिक्मत कार्कीको मन्त्रीमण्डलमा रहेको माओवादीका मन्त्रीहरूले राजीनामा दिनुभएको एक। दोस्रो, कङ्ग्रेसको मुख्यमन्त्रीलाई विश्वासको मत दिनका लागि, गणित पुर्याउनका लागि माओवादी पार्टीबाट बनेको सभामुखले हस्ताक्षर गर्नुभएको। तेस्रो कुरो, अदालतले त्यो उल्टाइसके पछाडि माओवादी पार्टीबाट बनेको सभामुख बाबुराम गौतमले पदत्याग गर्नुभएको, राजीनामा दिनुभएको। चौथो कुरो, उहाँहरूले के भन्दाखेरि भने कङ्ग्रेसको मुख्यमन्त्री बन्नका लागि दुई पटक ब्ल्याङ्क चेक दिनुभएको, अनि कङ्ग्रेसले हामीलाई एकपटक समर्थन गर्नु पर्दैन भनेर माओवादीले सोध्ने प्रश्न स्वाभाविक हो। नि मुख्यमन्त्री नै बन्ने चाहनाको हिसाबले भन्ने हो भने हाम्रा साथीहरूलाई कर्णालीमा मुख्यमन्त्री बन्ने चाहना छैन र बागमतीमा चाहना छैन र मध्य प्रदेशमा चाहना छैन र काङ्ग्रेसकै सबै सातै प्रदेशमा साथीहरूको चाहना बमोजिम बन्ने हो भने काङ्ग्रेस सातै प्रदेशमा एकल रूपमा बलियो भएर चाहिँ हामी आउनु त पर्थ्यो कि त। त्यसकारण कि त हामीले साथीभाइलाई के सम्झाउनु पर्थ्यो भने त्यो प्रदेशमा कङ्ग्रेसको हुँदै गर्दा यो प्रदेशमा माओवादीको हुनसक्छ, यो प्रदेशमा माओवादीको हुँदै गर्दा त्यो प्रदेशमा काङ्ग्रेसको हुनसक्छ, पालो आउँछ भनेर नबुझाएर यो चाहिँ काङ्ग्रेसको भागको अनि त्यस पछाडि चाहिँ हामीले माओवादीलाई दिन लाग्यौँ, त्यसकारण खोसियो भन्ने। सभापतिले निर्णय जे गर्नुभयो माओवादीमा जाने निर्णय थियो। हामी दुईवटा महामन्त्री त्यसमा सामेल थिएनौँ, क्लियर गरेर हामीले भन्यौँ यसको जिम्मेवारी हामी लिँदैनौँ। तर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा किन कमजोरी भयो अथवा विद्रोह गर्दै गर्दा किन संस्थागत कुरोलाई ख्याल गरिएन? त्यसकारण आजको बैठकमा हामीले सभापतिको कमजोरी पनि केलायौँ र अर्का नेता कोइरालाजीको कमजोरी पनि हामीले केलायौँ। यो एउटा पाटो हो, यो विगतको पाटो हो। अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ कुनै हामीले निष्कर्षसहित त्यहाँ निर्णय त गरेनौँ, तर मेरो व्यक्तिगत दृष्टिकोण भन्दै गर्दाखेरि चाहिँ केदार कार्की काङ्ग्रेसकै राजनीतिबाट उठेका हुन्, काङ्ग्रेसकै युवा हुन्, नेविसङ्घको राजनीतिबाट आएका हुन्, मन्त्री भइसकेर अनुभव हासिल गरिसकेका हुन्। एक खालको विद्रोह भयो, त्यसलाई फेरि समन्वय गरेर जाने भन्ने हाम्रा बिचमा एक खालको वातावरण बन्दै नै छ। त्यसकारण विश्वासको मत दिएर नेपाली काङ्ग्रेस पार्टीले कोशी प्रदेशमा जानुपर्छ। तर कोशी प्रदेशमा जाने तर के कुरालाईमा फेरि एकदम असहमति हो हामी दुइटै महामन्त्रीको भने त्यो चिरकटोमा सही भएर आयो नि, सम्माननीय प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको छ, पार्टीको आदरणीय सभापतिले हस्ताक्षर गर्नुभएको छ, डाक्टर शेखर कोइरालाले हस्ताक्षर गर्नुभएको छ। के हो त्यो कागज? किन हामीले त्यसमा चाहिँ असहमति राख्यौँ, विमति राख्यौँ भन्दै गर्दा त्यहाँ प्रधानमन्त्रीले जसले गठबन्धनको नेतृत्व गरिरहनु भएको छ सरकारमा बसेर, उहाँ गठबन्धनप्रति प्रतिबद्ध छु भनेर उहाँले वक्तव्य दिइरहनुपर्छ। गठबन्धनमा सबैभन्दा ठुलो दलको सभापतिले गठबन्धनप्रति प्रतिबद्ध छौँ भनेर वक्तव्य दिइरहनुपर्छ। यदि त्यो गठबन्धनप्रति प्रतिबद्धता खोजिएको हो भने त डाक्टर शेखर कोइरालाले एक्लै वक्तव्य दिँदा पुगिहाल्थ्यो नि। तिनजनाले एउटा कागजमा चिरकटोमा मान्छेले गाउँमा चाहिँ के भन्दाखेरि भने क्रियापति रुङ्न बसेको बेला यसो तासको कागजमा त्यो कल ब्रेकको चाहिँ लेखे जस्तो गरेर कसैले कागज लेखिदिने, सही गरिदिने। त्यसकारण यो कुरामा पनि हाम्रो असहमति हो, गुनासो हो त्यसमा। यो प्रकारको कुरा जरुरी छैन। राजनीतिक कागजको चिरकटोमा लेखिएको चाहिँ अक्षरहरूले होइन के, प्रतिबद्ध वैचारिक दृष्टिकोण बनाएर साझा एजेन्डामा अहिले उभिएका छौँ, त्यसकारण अगाडि जान्छौँ भने त्यसले चाहिँ अगाडि जान सक्छ। त्यसकारण अहिले कोशी प्रदेशमा जे समस्या आयो त्यो समस्या सभापतिको कमजोरी, त्यसपछि अर्का नेता कोइरालाजीको कमजोरी र त्यस पछाडि संस्थागत प्रक्रियालाई ख्याल नगर्दा, संवाद घनीभूत गरेर नजाँदा, त्यही प्रदेशमा अरू हामी छौँ भन्ने कुरालाई ख्याल नगरिकन जाँदै गर्दाखेरि यो समस्या आएको छ। यसको हल खोजेर जानुपर्छ। समस्या आयो भनेर अब चाहिँ फेरि आत्तिएर पनि हुन्न, समस्या आयो भनेर चाहिँ आरोपित गरेर पनि हुन्न, समस्या आयो अब उसैले सल्टाउला भनेर पनि हुन्न। यसलाई बडा काङ्ग्रेसले चाहिँ संयमका साथ, परिपक्वताका साथ कोशी प्रदेशको हल खोज्ने क्रममा हामी जान्छौँ र सँगैमा यो गठबन्धनलाई चाहिँ बचाइराखेर अनि फेरि सँगैमा चाहिँ के भन्दाखेरि भने देशभरिका साथीहरूलाई एउटा निष्कर्षमा हामी चाहिँ समन्वयपूर्वक लिएर जान्छौँ भन्ने कुरामा हामी जान्छौँ। अब अहिलेलाई तत्काल चाहिँ के हो भने हाम्रा बिचमा समझदारी भएर एउटा दृष्टिकोण बनाएर यसो गर्ने भन्ने त भइरहेको छैन। तर अब चाहिँ मैले व्यक्तिगत कोशी प्रदेशकै मान्छे भएको हुँदा कोशी प्रदेशमा जो केदार कार्की बन्नु भएको छ मुख्यमन्त्री, उहाँलाई विश्वासको मत नेपाली काङ्ग्रेस पार्टीले पनि दिनुपर्छ। त्यसपछि सरकारको च्याप्टर एउटा टुङ्गो हुन्छ। तर यसले डढेलोको रूप नलिने हो भने नेपाली काङ्ग्रेस पार्टी आगामी दिनमा चाहिँ जिल्ला कमिटीले एउटा निर्णय गर्छ या जिल्ला सभापतिले निर्णय गर्नुहुन्छ, त्यो निर्णयको वैधानिक प्रक्रियाभन्दा बाहिर अलगै अलगै निर्णय गर्दै हिँड्ने हो भने 51 सालको जुन पुनरावृत्ति भयो त्यो दुर्घटना हामीले बेहोर्नु पर्ने हुन्छ। अब यो बारेमा चाहिँ के हो भने जिम्मेवार नेताहरूले, खास गरी जिम्मेवार नेता हामी सबै जिम्मेवारै छौँ, तर अहिले समाधान गरौँ, संयमतापूर्वक जाउँ, परिपक्वतापूर्वक जाउँ, संस्थागत प्रक्रिया मानेर जाउँ भन्ने कुराभन्दा तपाईँको चाहिँ यसो गरेर ठोकेर जाउँ भन्ने कुरा अलि बढी चाहिँ आकर्षक जस्तो लाग्न सक्छ, तर त्यसले समाधान दिँदैन, संयमतापूर्वक समाधान गरौँ। अब चाहिँ यसमा चाहिँ दुईवटा कुरा छ। एउटा एमालेको समर्थनबाट बनेको मुख्यमन्त्रीले एमालेलाई छोडेर जाने कुरो कति सजिलो छ, एउटा पाटो छ। अर्कोतिर डाक्टर शेखर कोइराला आफैले फेरि हस्ताक्षर गरेर सभापति र प्रधानमन्त्रीजीसँग हस्ताक्षर गरेर यो गठबन्धन बमोजिम जाने भनेर अलग प्रकारको गर्नुभएको छ। त्यस कारण यसलाई चाहिँ के हो भन्दाखेरि भने कोही बेला कस्तो हुन्छ भने सबै मिलेर सफा गर्नुपर्ने तपाईँको चाहिँ सफाइ अभियान पनि हुन्छ, सरसफाइको कार्यक्रम हुन्छ। कोही बेला चाहिँ के हुन्छ भने यो तिमीले सफा गर्नुपर्ने हो, तिमीले गर्यौ यो फोहोर, तिमीले सफा गर भन्नुपर्ने हुन्छ। त्यसकारण यो विषयलाई चाहिँ हलमा पुर्याउनका लागि चाहिँ त्यो तिनजनाले हस्ताक्षर गर्नुभएको कागजको एकातर्फ छ र मुख्यमन्त्री बन्दै गर्दा नेकपा एमाले समेत गरेको हस्ताक्षर अर्कातर्फ छ। यसलाई चाहिँ हल गर्दै गर्दाखेरि अब संयम र परिपक्वताको कुरा चाहिँ डाक्टर साहबतिर तेर्सिएको छ। अब उहाँले यसलाई मलाई के लाग्छ भने बडा चाहिँ संयमतापूर्वकै सोच्ने नेता हुनुहुन्छ, अहिले आवेग भयो होला, तर यसलाई परिपक्वतापूर्वक हल गर्ने परीक्षा पनि उहाँको छ र हामी अपेक्षा गर्छौँ कि यसलाई हल गर्ने कुरामा उहाँ सक्नुहुन्छ। अब कोशी प्रदेशको सन्दर्भमा मेरो दृष्टिकोण चाहिँ जे थियो अहिले पनि छ। त्यो भनेको के हो भन्दाखेरि कोशी प्रदेशमा विशिष्ट राजनीतिक गणितको अवस्था थियो र पहिचानको आन्दोलन चलिरहेको अवस्था थियो। त्यसकारण कङ्ग्रेस, माओवादी, एमाले सहितकै सरकारले निरन्तरता जानुपर्छ भन्ने चाहिँ हिजोको दृष्टिकोणसँगै अहिले पनि छ। तर जसले जहाँ जहाँ बसेर सही गर्नुभएको छ यसलाई निष्कर्ष उहाँहरूले जे ल्याउनुहुन्छ त्यसलाई मानेर जाने कुरामा सहमति छ।